ल, नेपालमा कृषि क्रान्तिको जरुरी छ है साथीहरू, गाइजहरू। यसरी अब आफैले रोपेको लसुन मेरो दोकानमा, शशिकलाको दोकानमा पाउनुहुनेछ। भर्खरै रोप्दैछु। यसरी रोप्नुपर्छ है, ड्याङ खनेर लसुन रोप्दा चाहिँ यसरी ड्याङ खन्नुहोस्, पहिला खन्नुहोस्, मजाले सफा गर्नुहोस्, त्यसपछि यस्तो छेउछेउमा उठाउनुहोस् अनि यसरी ड्याङ खन्नुहोस्, सिधा यसरी रोप्नुहोस्, ठाडो बनाएर ठक्क ठक्क रोप्नुहोस्। ठक्क अडाउने मात्रै हो कि फेरि यो चाहिँ खाँद्नु हुँदैन नि। उल्टो भयो है, उल्टो पनि बनाउनु, ए सुल्टो भएछ, सुल्टो सुल्टो रोप्नुपर्छ। सुल्टो भन्दा यो यसको टुप्पो चाहिँ माथि फल्दै पनि छ है, हिजो काटेको आज यति राम्रो भइसक्यो। यसको सिजन हुँदो रहेछ कि लसुनको पनि। यो चाहिँ आफ्नो सिजनमा ठ्याक्क यसको यस्तोहरू मुनाहरू पलाइहाल्ने, अनि ठिक्क यसको सिजन पऱ्यो भने छिट्टै नै उम्रिन्छ। यसको समय ठ्याक्क समयमा पऱ्यो भने राम्रो फल्छ पनि। त्यही भएर हामीले भनिन्छ नि, समय बगेको खोला फर्कँदैन, समय आउँछ पर्खँदैन अरे क्या। त्यही भएर सबै कुरा समयमा फलेको फल खानु अरे, समयमा फल रोप्नु रे, अनि समयमा यसले नै फल दिन्छ अरे। प्रकृतिका कुराहरूले त समय सबै कुरा समयनिष्ठ हुन सिकाउँछ भने हामी झन् प्रकृतिभन्दा अझै माथिको क्या सर्वश्रेष्ठ प्राणी भएको कारणले हामी झन् समयनिष्ठ हुनुपर्छ भन्ने भनाइ छ र यो कुरा बुझ्न पनि जरुरी छ गाइजहरू। ल है, मेरो लसुन रोप्दै गरेको संवाद यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। लसुन रोप्न होला आफ्नो ठाउँमा सानो करेसा बारी भए पनि, अनि यो चाहिँ सानो गमलामा पनि मजाले फल्छ। आफ्नो फ्यामिलीलाई पुग्ने कौसी खेती गर्नेहरूले पनि मजाले लसुन उत्पादन गर्नुभएको छ। यो रोपेर त्यतिकै छोड्ने होइन, केही समय छोड्ने, त्यसपछि आगोको खरानी हुन्छ नि, आगो बालेको खरानी ल्याउने, मजाले लगाइदिने, यसले झारहरू पनि मार्छ। त्यसको बादमा गोड्ने, पानी हाल्ने गरिरहनुपर्छ। एकदमै राम्रो फल्छ, जस्तो सुकै माटोमा पनि फल्ने भनेको लसुन मजाले फल्छ। आज यति रोप्यौँ है, एरियाको हिसाबले धेरै नदेखाए पनि यहाँनिर चाहिँ फल्यो भने चाहिँ 25 देखि 30 केजीसम्म फल्छ यो लसुन। त्यस्तो ठाउँमा रोपेको छु। I think A I hope I think भने I hope यो लसुन फल्नेछ र यहाँहरू सबैजनाको घरमा यो लसुनहरू खान पाउनुहुनेछ भन्ने मैले आशा गरेको छु। गाइजहरूलाई आजलाई यति नै छ। अनि लसुन चाहिँ यो सबै कुराकै समयनिष्ठ हुनु भन्छ नि, समय अलिकति अगाडि अलिकति पछाडि भयो भने लसुन चाहिँ फल्दैन, यस्तो चिज हो। अरू चिजहरू प्रायः फल्छ, तर लसुन भनेको चाहिँ त्यस्तो चिज रहेछ कि आलुहरू अरू सिजनमा नि फल्छ, अरू चिजहरू अरू तरकारीहरू अरू सिजनमा फलाउन सकिन्छ, तर लसुन चाहिँ गाह्रो पर्ने रहेछ। पत्ता खानलाई चाहिँ अरू सिजनमा रोप्न सकियो, तर यो फल्ने फलाउनुको लागि चाहिँ यिनीहरूको आफ्नै समय हुँदो रहेछ, आफ्नै सिजन हुँदो रहेछ। वर्षमा एकचोटि त्यो समयमा रोप्यो भने मात्रै फल्ने रहेछ। Guys, bye bye.